नमस्कार, चुनावी बहसको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक रामकुमार थापा। वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई लक्षित गरिएको यस कार्यक्रममा हामी दलका नेता तथा प्रत्याशी उम्मेद्वारसँग एजेन्डा सहितको कुराकानी गर्ने रेडियो कार्यक्रम हो। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। पुनः प्रसारण साँझ 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो इन्टरनेट अनलाइनको www.neelkanthfm.com बाट संसारभरबाट एकैसाथ सुन्न सक्नुहुन्छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिसकेको छ। निर्वाचन कार्यालयहरू उद्घाटन हिजोबाट चाहिँ उद्घाटन गरिसकेको छ र दलहरू चुनावी प्रचार प्रसारको लागि लागिरहेका छन् र वैशाख 30 गते हुने निर्वाचनमा आफू कसरी बढी सिट जित्ने भन्नेमा दलहरू लागिरहेका छन् र कति कुरा गठबन्धनको विषयमा कुरा भइरहेका छन्। एमाले सहितको एउटा गठबन्धन छ, त्यसै गरी माओवादी, काङ्ग्रेस, समाजवादी, जसपा लगायतका अर्को गठबन्धन छ र चुनावमा जनतामाझ आफ्नो एजेन्डा प्रस्तुत गर्ने कार्यक्रम भइरहेको छ। र आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका केन्द्रीय सदस्य नीर बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आज हामी राप्रपा नेपालको धादिङको अवस्था के छ र जनतामाझ राप्रपा नेपालका एजेन्डाहरू के छन् र राप्रपा नेपाल स्थापना गर्नको कारण के छ, किनकि हिजो चाहिँ राप्रपाहरू जुन फुटेका अवस्था थिए, एकजुट भएर केही समय फेरि पार्टी सञ्चालन भएको थियो र पछि आएर फेरि कमल थापाले पार्टी छोड्नुभयो र उहाँले अर्को पुनर्गठन गर्नुभयो पार्टी र अर्को राजेन्द्र लिङ्गदेन अध्यक्ष र जुन चाहिँ महाधिवेशनमा पराजित भइसके पछाडि उहाँले अर्को पार्टी स्थापना गर्नुभएको छ। धादिङमा पनि राप्रपा नेपालको चाहिँ कार्यालय छ र कार्यालयबाट चाहिँ चुनावी अभियानहरू भइरहेछन्। र आज हामी नीर बहादुर श्रेष्ठ जो पूर्व जनमुक्ति सेना हुनुहुन्छ र माओवादी आन्दोलनमा लाएर तत्कालीन व्यवस्था राजतन्त्र विस्थापन गर्नुपर्छ, जनताको शासन आउनुपर्छ भनेर आन्दोलनमा होमिएका व्यक्ति आज राप्रपा नेपालमा हुनुहुन्छ। हामी यो विषयमा पनि कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। म सम्पूर्ण धादिङवासी जनसमुदायहरू अब आउँदै गरेको स्थानीय चुनाव र यो एकदम महत्त्वपूर्ण घडी जो चाहिँ हाम्रो स्थानीय सरकारलाई कसरी प्रतिनिधिमूलक ढङ्गबाट हाम्रो चाहिँ धादिङलाई विकास गर्नका लागि, हाम्रो धादिङलाई चाहिँ समृद्ध बनाउनका लागि चाहिँ जुन यो स्थानीय चुनाव हुन गइरहेको छ, यो स्थानीय चुनावमा आम मतदाताहरूमा चाहिँ म फेरि पनि यो चुनावमा चाहिँ शुभकामना दिन चाहन्छु। किनभने यो चुनावले हाम्रो समाजको विकास र परिवर्तनका लागि सम्भाग यो चुनावले हामीलाई चाहिँ एउटा बाटो तय गर्छ। राम्रो प्रतिनिधि ल्याएर यो विकासका लागि चाहिँ हाम्रो चाहिँ विकासको लहरलाई विकास गर्नका लागि चाहिँ यो धादिङलाई समृद्ध बनाउनको लागि यो स्थानीय सरकारले चाहिँ जुन यो महत्त्वपूर्ण भूमिका खेल्छ, यो चाहिँ महत्त्वपूर्ण दिनमा यो चुनावको मुखमा आएर जुन चुनावी बहस छ, मलाई राप्रपा नेपालको तर्फबाट आज सहभागी गराएर यो मेरो पार्टीको राप्रपा नेपालको चाहिँ एजेन्डा, राप्रपा नेपालको चाहिँ धादिङको अवस्थाको बारेमा बुझ्न यो नीलकण्ठ एफएमले चाहिँ बुझ्न खोज्नु भएको छ। यो चाहिँ म सम्पूर्ण नीलकण्ठ एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु।
सर, मैले थोरै राजनीति तपाईँको पृष्ठभूमि कोट्याउन चाहेँ, पार्टीको विषयमा फेरि कुराकानी गरौँला। तपाईँ बन्दुकको नालबाट सत्ता प्राप्ति गर्नुपर्छ र तत्कालीन शासनहरूले जनताको व्यवस्था गरे, गरिब, दलित, जनजाति, महिला उत्पीडन परेका मुक्तिको लागि भनेर ज्यान बलिदान दिने प्रयत्नमा हिँड्नुभयो भनेको माओवादी आन्दोलनमा। तर आज फेरि त्यही आन्दोलनबाट विस्थापित भएर फेरि अब पहिलेकै अवस्था ठिक थियो भन्ने अवस्थामा कसरी आइपुग्नु भयो?
यस्तो अब जुन परिस्थितिले 7 सालदेखि नै राजनीतिक घटनाक्रमहरू चाहिँ जुन उतार चढावको बिचमा चाहिँ चल्दै आयो होइन, कहिले राजाको शासन, कहिले चाहिँ जनताको शासन, 46 सालदेखि चाहिँ जनताकोले चाहिँ एउटा बहुदलीय जनवाद हुँदै यो चाहिँ यो भनौँ न सबै दलहरूले चाहिँ दलको प्रतिनिधित्वको सहित राजा, प्रत्यक्ष राजाको शासन नमान्ने एउटा चाहिँ भनौँ न एउटा खालको परिवर्तनको चाहिँ लहर चल्दै चल्दै आयो। जब चाहिँ चरम उत्पीडन हुँदै आइसके पछाडि 52 सालबाट जब माओवादीले जनयुद्धको थालनी गर्यो, त्यस पश्चात चाहिँ के हो त भन्दाखेरि हामीले जुन प्रचण्ड नेतृत्वमा चाहिँ जुन आन्दोलन भयो, जुन जनयुद्ध भयो होइन, त्यसले चाहिँ जुन मुद्दा उठान गरेको थियो, चाहिँ अधिकारका कुरा होइन, समावेशीका कुरा, जनताको शासन गर्ने कुरा होइन, सबै सबै कुरालाई चाहिँ प्रतिनिधित्व गर्दै चाहिँ 10 वर्ष जनयुद्ध 63 सालमा आएर चाहिँ एउटा खालको चाहिँ शान्ति प्रक्रियामा आएर एउटा सेफ ल्यान्डिङ गर्यो होइन। त्यहाँसम्मलाई चाहिँ जनयुद्धले र माओवादी आन्दोलनले चाहिँ यो नेपालमा साँचो अर्थमै होइन, साँचो अर्थमै चाहिँ एउटा परिवर्तनको सम्भाग बनेकै हो, त्यसमा दुई मतै छैन। आज त हजुर र म आज जसरी छलफल बहसमा चाहिँ बस्दैछौँ, त्यो चाहिँ या चाहिँ हामी बाहिर समाजमा जति चाहिँ खुल्ला र ओपन ढङ्गबाट चाहिँ हामी बोल्न हिँड्न होइन, राजनीतिक स्वतन्त्रता हरेक कुरामा स्वतन्त्रता पाइरहेका छौँ, त्यो माओवादी जनयुद्धकै कारण हो, यसमा दुई मतै छैन। तर के भइदियो त भन्दाखेरि जुन मुद्दा थियो, जुन एजेन्डा थियो, जुन अधिकार चाहिँ हाम्रो चाहिँ अधिकारका कुरा थिए, जुन समृद्ध नेपालको चाहिँ एउटा चाहिँ समग्र कुरा थियो नि, त्यो कुरा चाहिँ बिस्तारै पार्टीमा चाहिँ विचलन आयो, पार्टीले छोड्दै गयो। आज हेर्नुहोस् चाहिँ जनयुद्धका चाहिँ क्याडरहरू जनमुक्ति सेना कहाँ गए, ती मिलिसियाहरू कहाँ गए, ती घाइते अपाङ्गहरू कहाँ गए, ती शहीद परिवार कहाँ गए, आज कहीँ छैन। हेर्नुहोस्, हामी चाहिँ 64 सालमा चाहिँ नि चुनावै शान्ति प्रक्रियामै आएपछि पनि लगभग दुई बहुमतको सरकार, बहुमतकै चाहिँ नि मत ल्याएर त्यो बेला म आफै पनि के लाग्थ्यो त भन्दाखेरि ओहो अब चाहिँ नेपालमा केही हुन्छ है, अब चाहिँ नि प्रचण्डले केही गर्छ है होइन, माओवादी नेतृत्वले चाहिँ फेरि पनि केही गर्छ है भन्ने चाहिँ म आफै पनि हौसिएको थिएँ होइन।
बहुमत लगभग।
तर बिस्तारै चाहिँ मुद्दा एजेन्डाहरू छोड्दै होइन, मेन एजेन्डा नेपालको परिवर्तनको चाहिँ मेन एजेन्डा चाहिँ के थियो भनेर हामीले बुझ्न जरुरी छ। त्यो थियो संसदीय व्यवस्थाको अन्त्य होइन। हामीले भन्थ्यो नि त जनयुद्धका चाहिँ क्याडरहरूले, जनमुक्ति के अरे माओवादीको चाहिँ नेता कार्यकर्ताहरूले के भन्थ्यो त भन्दाखेरि संसदीय व्यवस्था काम छैन होइन, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, यसले चाहिँ नि परिवर्तन गर्दैन, यसले त विकास गर्दैन, यसले त नेपाललाई चाहिँ अग्रगमनमा लाँदैन, पश्चगमनमा लान्छ भनेर मेन एजेन्डा अरू 40 बुँदामा के के थियो म पनि जान्दिनँ होइन, मैले भने यहाँ भन्न चाहिनँ होइन।
संसदमै त्यही कुरो उठ्यो।
तर के त भन्दाखेरि मेन एजेन्डा भनेको संसदीय व्यवस्था हो, नेपाललाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ बाधक भनेकै संसदीय व्यवस्था हो भनेर हामीले चाहिँ माओवादी जनयुद्ध भएको हो। त्यही मुद्दा एजेन्डा र त्यही चाहिँ उद्देश्यका साथ म पनि माओवादी जनयुद्ध जनआन्दोलन माओवादी जनयुद्धमा त्यहाँको चाहिँ प्रत्यक्ष परोक्ष कुनै कुनै पनि कोणबाट म चाहिँ माओवादीको अझ बढी म कम्युनिस्ट पार्टीको सदस्य थिएँ।
सहभागी हुनुभयो।
यहाँनिर त के भइदियो त अहिले त भने कम्युनिस्ट पार्टी भनेको को चाहिँ सदस्य बन्नुको चाहिँ के के हो त चाहिने
आधारहरू,
आधारहरू नि त चाहियो नि त। म कम्युनिस्ट पार्टी सदस्य हो भनेर मात्रै त भएन नि, कम्युनिस्ट पार्टी सदस्यभित्र भएको आदर्श चरित्र होइन, चाहिँ त्यो व्यवहारहरू होइन, सैद्धान्तिक व्यावहारिक कुराहरू सबै कुरा हुनु पर्यो होला त।
व्यवहारहरू
अनि त्यो कारणले गर्दा आज माओवादी जनयुद्धले उठाएको एउटा चिज चाहिँ कुनै पनि चिज म त भन्छु कि होला हामीलाई बोल्न स्वतन्त्रता त दियो, तर आज हेर्नुहोस् देशको अवस्था होइन, त्यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ गएर जुन हामीले चाहिँ हजुर चाहिँ फोहोर म सफा छु भन्ने र घरमा बसेर नुहाइ धुवाइ गरेर होइन सुकिलो बनेर आउने अनि फोहोरमा बस्नुभयो भने के हुन्छ होइन। 10 वर्ष जनयुद्धले चाहिँ सबै फोहोरहरू चाहिँ नामा निशान हटाउने गरी चाहिँ जनयुद्ध लड्ने भनेर चाहिँ जनयुद्ध गरेर चाहिँ फोहोर सफा गर्ने होइन, नेपाललाई समृद्ध नेपाल बनाउने भन्ने एजेन्डाका सहित चाहिँ आएको पार्टी फोहोरमै गएर बसेपछि त्यही संसदीय व्यवस्थाको लागि 17,000 मान्छे मर्नु पर्दैन थियो, यत्रो ठुलो चाहिँ विध्वंस गर्नु पर्दैन थियो हेर्नुहोस् होइन।
फेरि फोहोरमै गएर बस्यो, संरचनाकै ध्वस्त भए।
यो चाहिँ विकास क्रम त यो चाहिँ जुन हामीले आइरहेको स्वतन्त्रता छ होइन, सबै कुरा छ नि त, हामीले अहिले जे जे अधिकार पाइरहेका छौँ बोल्नेदेखि लिएर चाहिँ होइन सबै कुरा स्वतन्त्र ढङ्गले हिँडडुल गर्न पाउने होइन।
भनेपछि तपाईँले यहाँ मैले यहाँनिर के भन्न खोजेँ भने जुन व्यवस्था परिवर्तन भयो, जति मुद्दाहरू थियो त्यो मुद्दा छोडेको कारणले छोड्नुभयो।
छोड्यो, 100% छोड्यो। 100% किन भन्यो भने नि, 100% भने किन भन्यो भने जनयुद्धको मेन एउटै मात्रै एजेन्डा भनेको संसदीय व्यवस्थाको अन्त्य, जनवादी व्यवस्था ल्याउने र चाहिँ जनताको प्रत्यक्ष शासन हुने हो नि त। आज कसो शासन छ त? आज जनताको शासन छ त? छैन नि त। आज यही शासन ल्याउनको लागि जनयुद्ध लड्न पर्थ्यो त? पर्दैन थियो नि त, यही थियो त।
हिजो पनि यही थियो त शासन।
यही संसदीय व्यवस्था नै हो नि त,
शक्तिका स्रोतका कुरा हुन्थ्यो, पावरका कुरा हुन्थ्यो, आज पनि ती पावर छ।
यही हो त। ऊ आफ्नै चाहिँ नाता गोता, आफ्नै चाहिँ आफन्त होइन, त्यति मात्रै हो भने त जनि त लड्नै पर्दैन थियो त होइन।
इष्टमित्र सम्धि सम्धिनी
यत्रा 17,000लाई यत्रो जनमुक्ति सेना हेर्नुहोस् त, अरबको खाडीमा रोएर बसिया छ, घाइते अपाङ्गहरू रोएर बसिया छ, शहीद परिवार रोएर बसिया छ।
अझै गोली छ, छर्रा छ।
शहीद परिवारले चाहिँ शहीद हुनुको कारण यही हो त। यही चाहिँ नि सबै कुरा छोडेर अब संसदीय व्यवस्थामा अब ऐस आरामका जिन्दगी बिताउने होइन, चाहिँ यो महलमा बस्ने होइन, चाहिँ करोड करोडका चाहिँ गाडी चढ्ने अनि चाहिँ आरामसे बस्ने हो त, होइन नि त। के हुनु पर्थ्यो त भन्दाखेरि ल ठिक थियो, एउटा सम्झौतामा टुङ्गियो होइन, त्यो सपना पुरा गर्नको लागि जितेर आएको होइन, विन विन बराबरीको सिद्धान्तमा आयो, त्यो ठिक छ, हामीलाई हामी स्वीकार्छौँ होइन। तर सकारात्मक विकास गर्नुपर्छ भन्ने सोच हो नि त हाम्रो त। हामी चाहिँ नि के राप्रपा नेपालले चाहिँ नि राजा ल्याउनुपर्छ भने हो त, होइन नि त। के सामन्ती शासन ल्याउनुपर्छ भने हो त, होइन नि त। हामीले त यहाँ चाहिँ नि समृद्ध नेपाल बनाउनको लागि, सुशासन नेपाल बनाउनको लागि हामीले चाहिँ नि यो अभियान चलाएको हो। हामीले चाहिँ नि मुद्दामै भनेको छौँ, सम्वर्धनवाद होइन, सुशासन र समृद्धि। हेर्नुहोस्, यसमा चाहिँ नि नारा गहिरिएर यसमा अध्ययन गरून् नेपाली जनताले होइन।
मुख्य नारा
नेपाली जनताले सम्वर्धनवाद भनेको के हो, त्यसको चाहिँ आधार के हो, सुशासन के हो, समृद्धि के हो, यो चाहिँ गहिरिएर अध्ययन गरोस् नेपाली जनताले। साँचो अर्थमा म भन्छु चाहिँ नेपाली जनताले यो साँचो अर्थमा बुझ्यो भने राप्रपा नेपाल देशको संवाहक पार्टी हो। राप्रपा नेपालले यो देशमा समृद्ध बनाउनका लागि हामी जस्तै, म जस्तै जनमुक्ति सेना जस्तै नि हजारौँ युवा, लाखौँ युवाहरू चाहिँ नि लामबद्ध हुँदैछ यो पार्टीमा, लामबद्ध हुँदैछ। आज हेर्नुहोस्, राप्रपा नेपालले कमल थापाको नेतृत्वमा भएको राप्रपा नेपालले चाहन्थ्यो भने चाहिँ नि राप्रपालाई चाहिँ नि आदि बनाएर ल्याउन सक्थ्यो। किन भन्दाखेरि यहाँ गलत प्रवृत्ति र गलत चिन्तन बोकेका साथीहरू छ होइन। उहाँले चाहिँ नि जुन विचार प्रतिपादन गर्नुभएको थियो, त्यो प्रतिपादन गरेको विचार चाहिँ यहाँनिर साथीहरू लागू गरेन, अवसरवादी साथीहरू मात्रै यहाँ भिड भयो यहाँनिर भनेर नयाँ पुनर्गठन गर्नुभएको हो। म त्यसैले जनमुक्ति सेना भए पनि राप्रपा नेपालमा सम्वर्धनवाद, सुशासन र समृद्धि जो त्यहाँ मैले अध्ययन गरेँ, त्यहाँनिर चाहिँ त्यसको चाहिँ आधार अध्ययन गरेँ, त्यस पछाडि म ठिक छ यहाँ लाग्नलाई होइन। म कम्युनिस्ट पार्टीको सदस्य हो, अझै पनि कम्युनिस्ट पार्टी सदस्य भनेको के हो भन्ने बुझ्नु पर्यो। चाहिँ नि कम्तीमा पनि हामीले चाहिँ हाम्रो चाहिँ सक्रिय भनौँ न, हामीले गर्ने व्यवहार, हाम्रो चरित्र, हाम्रो चाहिँ प्रवृत्ति, चिन्तनहरू होइन, चाहिँ हामी त कम्युनिस्ट पार्टी सदस्य भनेर त प्रगतिशील सोच राख्ने मान्छे हो नि त, मेरो बुझाइ त
गर्ने व्यवहारहरू, चिन्तनहरू, तर त्यो भएन। जस्तो अब राप्रपा नेपालको धादिङको अवस्था कस्तो छ? अब 30 गते चुनाव छ, कतिले त भन्छन् यहाँ त प्रतिनिधि पठाउने मान्छे पनि छैन भन्छन् राप्रपा नेपालको।
यस्तो हो। त्यो त अब म ती भन्ने साथीहरूलाई म फेरि पनि चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने जबसम्म नि त हामीले अरूको अस्तित्व देख्दैनौँ नि, त्यहाँनिर प्रगतिशील सोच हुँदैन कि। हामीले एकले अर्काको अस्तित्व जब स्वीकार्दैनौँ नि त होइन, हामीले अरूलाई त मान्छे नै होइन भन्ने सोच बोक्छौँ नि त जबसम्म उसले चाहिँ नि हामीले त्यो यो देशमा विकास गर्छ, यो देशमा सकारात्मक सोच राख्छ, यो प्रगति चाहिँ शील सोच राख्छ भन्ने सोच, त्यो पश्चगामी सोच हो के। किनभने कोही न कोही नेपालमा खुलेका, म त यसो भन्छु कि नेपालमा लगभग 250 भन्दा माथि पार्टी दर्ता भएको छ होइन।
दर्ता भएको छन्।
त्यसमा देशैभरि म त भन्छु नि, कसले भने म जान्दिनँ, राप्रपा नेपाल कोही पनि छैन भनेर होइन, देशैभरि ती राप्रपा नेपाल त कहाँ हो कहाँ हो हेर्नुहोस्। अहिले साँचो अर्थमा भन्ने हो भने अहिले हाम्रो छोटो समय भयो पार्टी गठन गरेको, त्यो कारणले गर्दा हामीले फङ्सनल्ली हिसाबले चाहिँ अलिकति उनीहरूले देखिने गरी देखाएको छैनौँ होइन। तर ती साना पार्टी 250 चाहिँ दर्ता भएको पार्टी मध्येमा पनि सबै पार्टीका चाहिँ नेता कार्यकर्ताहरू छन्, हामीले स्वीकार्नुपर्छ। यो प्रजातान्त्रिक पद्धति हो नि त, भएर त गठन भयो हो, पार्टी नै नभए गठन हुन्छ।
भएर त गठन भयो हो।
त्यो निर्वाचन आयोगमा त सबभन्दा ठुलो पार्टीको पनि नियम एउटै हो होइन, सबभन्दा सानो पार्टीको लागि गर्ने व्यवहार नियम पनि एउटै हो नि त।
एउटै हो।
त्यहाँ भएका ऐन कानुनहरू त पार्टी दर्ता गर्नको लागि त त्यो आवश्यक प्रक्रिया त पुर्याउनु पर्छ। हेर्नुहोस्, अनि त्यो कारणले गर्दा यसमा त्यो जो साथीहरूले भन्नुभयो त्यसलाई चाहिँ धन्यवाद दिन्छु म, त्यो कुरा जे भन्नुभयो त्यो कुरालाई चाहिँ धन्यवाद दिन्छु। तर समाज त हामीले विकास गर्ने हो नि त, समाजको नियम कानुन त यहीँको मान्छेले बनाउने हो नि त, समाजले बनाउने हो नि त। अनि त्यो कारणले गर्दा हाम्रो राप्रपा नेपालले धादिङमा सम्मानजनक उपस्थिति पनि छ, सम्मानजनक चाहिँ मत पनि ल्याउँछ होइन। हामी राष्ट्रवादी शक्तिको गठबन्धन छ होइन, त्यो राष्ट्रवादी शक्तिको गठबन्धनलाई कुनै पनि कष्टबाट राष्ट्रवादी शक्तिले नजित्दाखेरि जनताले हार्छ।
भनेको तपाईँहरू अब सूर्यबाट सूर्य चिन्ह लिएर चुनावमा भाग लिने,
त्यो यस्तो त्यो हाम्रो पार्टीले सूर्य चिन्हमा बढी जाने भन्ने कुरो भएको छ होइन, त्यो निर्णय नै भएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो प्राविधिक विषय हो,
कतिले त अब चुनाव पछाडि त फेरि एमाले नै बन्ने हो भन्छन्।
त्यस्तो होइन। राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ, त्यो विषयमा दुई मात्रै छैन, एमाले मात्रै होइन, माओवादीभित्र पनि राष्ट्रवादी शक्ति छ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्ति छ, एकीकृत समाजवादीभित्र पनि राष्ट्रवादी शक्ति छ, जसपाभित्र पनि राष्ट्रवादी शक्ति छ, लोसपाभित्र पनि राष्ट्रवादी शक्ति छ। जति जति राष्ट्रवादी शक्तिहरू एक ठाउँमा रहन्न नि, मुद्दागत हिसाबले पार्टी त फरक हुनसक्छ त, तर राष्ट्र जोगाउनको लागि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा रहनुपर्छ। यो चाहिँ सत्य कुरा हो। किनभने यो आज यसो हेर्दाखेरि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुँदाखेरि सबैले गाली गर्ने, ओहो कमल थापा
तर यहाँ के देखिन्छ, सबै राष्ट्रवादी देखिन्छ कि यहाँ तपाईँ होइन, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ जो चेत पछिदेखि राजनीतिमा हुनुहुन्छ, तपाईँ विभिन्न हिसाबले मुद्दामा तपाईँ सहभागी हुनुभयो होला, तर सबैले राष्ट्रवादको कुरा यति मजाले गर्छन् है, भाषणमा होस् काहीँ इन्टरभ्यूमा होस्, तर व्यवहार हेर्दाखेरि त त्यो राष्ट्रवादी हराउँछ फेरि।
होइन, बोलीमा त सबै छ एकदम। हो
फिज जस्तै हो, त्यो स्रबको हल्लाउँदा फिज हरेर आउँछ नि, त्यो चाहिँ एउटा भाँडोमा चाहिँ स्रब पानी र स्रब हालेर चाहिँ त्यो फिच्दाखेरि, तर पछि फेरि सर्लक्कै बस्छ।
हो
जब चुनाव आउँछ, जब जब पार्टीलाई चाहिँ जनताका आवश्यक लाग्छ अनि राष्ट्रवादको कुरा गरिदिने होइन, तर जनताले अब कसरी विश्वास गर्ने त?
हो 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 होइन, एकदम सही कुरा, सही प्रश्न गर्नुभयो हजुरले। के हो त भन्नुहुन्छ भने नि, हामीले चिन्नु पर्यो अब, के जनताले चिन्नु पर्यो होइन, त्यो अनुहारले होइन नि त, बोलीले होइन नि त।
जनताले सबै उस्तै उस्तै देख्छ जनताले।
अब बोली होइन कि, अब हामीलाई जनताले बोली खोजेको छैन, अनुहार खोजेको छैन के, व्यवहार खोजेको छ नि त। अब चाहिँ एजेन्डामा चाहिँ त्यो लागू गर्ने वस्तुगत ढङ्गले व्यावहारिक हिसाबले चाहिँ त्यो समाजमा लागू गर्न सक्छै सक्दैन भन्ने कुरा हो नि त मुख्य कुरा त। त्यो चाहिँ हेर्न जनताले त्यो हेर्न आवश्यक छ। किनभने चाहिँ व्यवहारमा, प्रवृत्तिमा, उसको चाहिँ एजेन्डामा होइन, साँचो अर्थमा चाहिँ अब समाज विकृत ढङ्गबाट गइरहेको समाजलाई चाहिँ अब सकारात्मक ढङ्गमा चाहिँ ल्याउनका लागि होइन चाहिँ पुरै चाहिँ समाजप्रतिमा चाहिँ एकदम वितृष्णा पैदा भइरहेको छ अहिले चाहिँ। साँचो भन्नुहुन्छ, हामीले देख्दाखेरि यसो ओहो सबै ठुला पार्टीको मान्छे जस्तो देखिन्छ, तर अहिले त्यसो छैन। हेर्नुहोस्, एकदम चेतनशील जनता भइसकेको छ। तर के छ त्यहाँनिर नराम्रा बिचको पनि राम्रो खोज्नुपर्छ। अहिले हामीले देखेका छौँ सबै, मैले अघि भने नि त, सबै पार्टीमा राष्ट्रवादी शक्तिहरू छ, तर लुकेर बसेको छ। त्यो लुकेर बसेका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा रहनुपर्छ। मेरो फेरि पनि भनाइ, त्यो लुकेर बसेका राष्ट्रवादी शक्तिहरूले देश परिवर्तन गर्नका लागि यी दलाल भ्रष्टाचारीहरू होइन, भ्रष्टाचार अन्त्य गर्नको लागि राष्ट्रवादी शक्ति लाएन भने होइन, यहाँ त कहाँ कहाँका चाहिँ कोही श्रीलङ्का रे कहाँ के होइन, यो अहिले हेर्नुहोस् अर्थव्यवस्था के छ, अहिले चाहिँ राजनीतिक व्यवस्था के छ, यो सबै वितृष्णा भइरहेछ। कसले ल्यायो भन्ने कुरै सबै जनतालाई थाहा छ। फेरि हेर्नुहोस् है,
भनेको अब हामीसँग 10 मिनट लगभग समय छ, हामी जिस्टमा कुरा जानुपर्छ, हामी राप्रपाको कुराकानी गरिरहेका छौँ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर
भनेको राजा विकल्प,
होइन, राजा हुँदैन, राजा होइन, राजा होइन, राजा होइन, राजा होइन, राजा त हे भगवान् फ्यालेको मैले अघि भनिसकेँ त, संसदीय व्यवस्थाको चाहिँ उपज राजा पनि हो।
राजा ल्याउनुहुन्न, त्यही छोड्यो भएर कमल थापालाई चाहिँ शीतल निवास लाती हानिदियो,
होइन, लात्ती होइन नि। कमल थापाको लागि त, हाम्रो आदरणीय अध्यक्ष कमल थापाको लागि त यो त सुनमा सुगन्ध हो। जे गरिदियो नि गलत बाटो हिँडिरहेको रहेछु है भन्ने एउटा चाहिँ चेत त खुल्यो नि त, चेत त खुल्यो नि त।
महसुस गराइदियो हो। तर हिजो बोक्या त हो नि त, एक भोट दाईलाई एक भोट गाईलाई भनेर चाहिँ हिजो राजाको मुद्दा बोक्दा संसदमा उहाँ मात्रै हुनुहुन्थ्यो।
यस्तो हो, यस्तो हो। फेरि यहाँ सुन्नुहोस्, कमल थापाको आदरणीय अध्यक्षज्यूको चाहिँ राजा बोक्नुको कारण के हो, कस्तो हो, राजा किन बोक्यो, कसरी बोक्यो भन्ने नि तपाईँहरूले बुझ्नु जरुरी छ।
किनभने कमल थापाज्यूले कहिले पनि राजा बोकेन। पहिलो कुरा हेर्नुहोस् है, राजा आउन सक्छ भने हेर्नुहोस् है, राजा आउन सक्छ भने एउटा दुईवटा बाटो मात्रै छ। कुन कुन बाटो त भन्दाखेरि राजाले सबै पार्टी राजा चाहिँ को पक्षमा एकमत हुनुपर्छ पहिलो, हेर्नुहोस् है। अनि कि त्यो हुनु पर्यो कि बहुमत ल्याउन पर्यो।
के बहुमत ल्याउनु पर्यो 2/3?
अनि राजाले चाहिँ त्यही पार्टीहरू गद्दार हो, पार्टीहरू खराब भन्न थालेपछि आउँछ त, त्यसै त्यो नभइकन आउँदैन है राजा चाहिँ। राजा होला हेट, राजा त हेर्नुहोस् कुनै पनि हालतमा सम्भावना पनि छैन, आउँदा पनि आउँदैन, आउन पनि हुँदैन, फेरि कुरो आउनु पनि हुँदैन।
भनेको तपाईँ सम्भावना देख्नुहुन्न, आउन हुँदैन।
किनभने प्रत्यक्ष शासन राजाको हामीले हेरेका छैनौँ,
हिजो 238 वर्ष हेरे हो जनताले,
हेरे हो नि त। फेरि म एउटा अर्को कुरा फेरि पनि भन्छु, म इतिहासलाई सम्मान गर्नुपर्छ। जब हामीले इतिहासलाई सम्मान गर्दैनौँ तपाईँ हाम्रो प्रगति पनि हुँदैन। हेर्नुहोस् होइन, हामी विदेशी इतिहास चाहिँ पढ्छौँ, हाम्रो इतिहास चाहिँ पढ्दैनौँ। तर फेरि हिजो एकीकरण गर्ने, हिजो चाहिँ विकास निर्माण गर्ने राजाहरू पनि थिए, फेरि हेर्नुहोस् त थिए।
राजा मध्ये राष्ट्रवादी राजा नि थिए,
तर आज चाहिँ कमल थापा के अरे ज्ञानेन्द्र शाह, श्रीपाद ज्ञानेन्द्र, हिजोको पूर्व ज्ञानेन्द्र शाह राष्ट्रवादी थिएन भन्न खोजे पनि होइन मैले, तर त्यो प्रत्यक्ष शासन राजाको त्यो सम्भव छैन।
तर उनीमाथि त गम्भीर आरोप छ, जनताले गम्भीर आरोप लगाएको छन् उनीमाथि त। अनि यो यसको चिर्न सक्नु पर्यो नि त। ल हामीले त्यो कुरा क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्दैन।
अब तपाईँहरू चुनावमा के एजेन्डा लिएर जाने धादिङमा?
यस्तो छ, हाम्रो एजेन्डा स्पष्ट छ। हाम्रो एजेन्डा चाहिँ नि जनताको सुशासन हुनुपर्छ पहिलो कुरा त, समृद्ध हुनुपर्छ होइन, स्थानीय सरकारको चाहिँ नि अधिकार सम्पन्न हुनुपर्छ होइन, स्थानीय सरकार भनेको चाहिँ नि स्वायत्त शासन भनेको चाहिँ नि जनताले बुझ्नुपर्छ पहिलो कुरा।
सुशासन हुनु पर्यो।
अर्को कुरा, हामीले सबै चाहिँ राष्ट्रवादीहरू शक्तिहरू एक ठाउँमा बसेर जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगार होइन चाहिँ नि हुने गरी विकास निर्माण चाहिँ नि सम्पन्न हुने गरी चाहिँ नि हामी राप्रपा नेपालले चाहिँ नि त्यो चाहिँ हाम्रो बुताबाट जति भेटिन सकिन्छ नि होला, हामी कति प्रतिनिधित्व गर्छ आफ्नो ठाउँमा छ, तर हामी लागू गर्छौँ, हामीले लागू गर्दै आएको छौँ। व्यक्तिगत रूपमा म नीर बहादुर श्रेष्ठ हो, हेर्नुहोस्, म नीर बहादुर श्रेष्ठले धादिङको धेरै ठाउँमा प्र्याक्टिकल्ली हेर्नुहोस् गरिब दिन दुखीको लागि चाहिँ नि म एउटा सामाजिक कार्यकर्ता पनि हो होइन, म एउटा चाहिँ नि एउटा भनौँ न सामाजिक अभियन्ता पनि हो। के हो त भन्दा सकारात्मक अभियन्ता। अभियन्ता फेरि यहाँ धेरै छ हेर्नुहोस्, समाजसेवाको नाममा चाहिँ नि डलर ल्याएर आफू धनी पनि बन्ने अनि समाजसेवा गर्छन् गर्ने।
अर्काको नाममा पैसा बाँड्ने, अर्काले पैसा पठाउने,
समाजसेवा भनेको यस्तो हो कि तपाईँले कमाएको सम्पत्तिमा आफ्नो रोजीरोटी चाहिँ नि चलाएर बाँकी भएको कर तिरेर, राज्यलाई कर तिरेर बाँकी भएको चाहिँ नि रकम जनताको समाजको सेवामा लगाउनु भनेको चाहिँ समाजसेवा हो।
आफ्नो रगत र पसिनाले कमाएको सम्पत्तिबाट।
बाट हो डलर ल्याएर होइन, डलरको खेती गरेर अनि अलिकति बाँडे झैँ गरेर सबै खप्प खाएर फोटो खिचेर चाहिँ नि यहाँ त समाजसेवा भनेको
यहाँ त अर्काको पैसाले खेलिरहेछन्, फोटो खिच्ने। यहाँ त चाउचाउ बेचेको त चाउचाउ बाँडेको त फोटो खिच्ने एक प्याकेट
फोटो हेर्नुहोस्। अनि त्यो कारणले गर्दा हामीलाई त्यो देखाउनु आवश्यक छैन। हामी प्र्याक्टिकल्ली काम गर्छौँ। हामी चाहिँ नि हाम्रो पार्टीले चाहिँ सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेको छ। त्यसको कारण किन होला हिन्दू राष्ट्र हुनुपर्छ भने, त्यो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिन्दू मात्रै हुनुपर्छ भने होइन, फेरि सबै धर्महरूलाई स्वतन्त्र रूपमा चाहिँ नि धर्म मान्ने गरी आइडेन्टिटी एउटा चाहिँ पहिचानका लागि चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भने मात्रै हो। फेरि यहाँ त के छ भने यो हिन्दूलाई बोक्यो भनेको छ, कमल थापाले हिन्दूलाई बोक्यो भनेको छ।
होइन। हिन्दू बोक्दाखेरि राजा नि बोक्यो भन्छ नि त,
होइन होइन, हिन्दू यस्तो हो नि त, हाम्रो धर्म संस्कृति परम्पराले हाम्रो समाज कति विकृति गरेको छ हेर्नुहोस् त। अहिले चाहिँ नि हाम्रो परम्परा, हाम्रो रीतिरिवाजले क्या सनातन भनेको के हो, परापूर्वकालदेखि चाहिँ नि आएको हो नि त सनातन भने त होइन।
मान्दै आएको हो।
यहाँ त परापूर्वकालमा मान्ने यहाँ चाहिँ के हिन्दू छ, बौद्धिस्ट छ होइन, चाहिँ नि जैन छ, किराँत छ, प्रकृति पूजक छ, ओमकार परिवार भनेको त्यो हो नि त। हामी चाहिँ नि विदेशीको इसारामा चाहिँ एउटा चाहिँ डलर पाउँछ भनेर यो चाहिँ नि धर्म परिवर्तन गरी हिँड्ने कोही पनि धर्म स्वतःस्फूर्त ढङ्गले मान्न पायो फेरि।
सबैलाई सम्मान गर्ने, तर हिन्दू राष्ट्र चाहिन्छ।
यो आइडेन्टिटीको लागि, आइडेन्टिटीका लागि एउटा चाहिँ पहिचानका लागि चाहिँ अमेरिकामा चाहिँ त्यो बाइबल छोएर चाहिँ उ गर्छ नि त, त्यो आइडेन्टिटी हो नि त, खान्छ नि त, त्यो आइडेन्टिटी हो नि त।
राप्रपा नेपालको माग हो। राष्ट्रपतिले शपथ खान्छ,
हामी नि यहाँ चाहिँ नि त्यो एउटा विश्वमै नभएको हिन्दू राष्ट्र हो यो। तर हिन्दू राष्ट्र भन्नुको अर्थ फेरि कुनै पनि धर्मलाई चाहिँ निषेध गर्ने होइन नि त।
अरूलाई निषेध
सर्वधर्म सबै धर्मलाई चाहिँ सम्मान गरेर सबै धर्मको चाहिँ स्वतन्त्र अधिकार, सबै स्वतन्त्र रूपमा चाहिँ मान्न पाउने गरी स्वतन्त्र सनातन हिन्दू राष्ट्र भनेको हो। हामीले इतिहासलाई सम्मान गर्नुपर्छ। इतिहास भनेको परापूर्वकालदेखि चाहिँ चलिआएको हाम्रो बाबुबाजे पुर्खा पृथ्वीनारायण शाहको चाहिँ जो एकीकरण हो नि, पृथ्वीनारायण शाहले एकीकरण नगरेको थियो भने चाहिँ हामी मार्क्सको चाहिँ फोटो हामी यहाँ राख्न सक्छौँ, पृथ्वीनारायण शाहको चाहिँ राख्न सक्दैनौँ। मार्क्सले आएर यो चाहिँ मार्क्सले आएर एकीकरण गर्दै हो, कार्ल मार्क्सले आएर एकीकरण गर्दै हो।
थुकेर हिँड्छ नि त पृथ्वीनारायण शाहको शालिगमा।
अहिले पृथ्वीनारायण शाहले एकीकरण गर्दै थियो र नेपाल भएको छ, अनि पो अनि मार्क्सवादी दर्शनको चाहिँ लागू गर्न पाएको छ
पहिला पहिला त भत्काउँदै हिँडे त हो।
हो। त्यो गलत रहेछ, त्यो गलत हो। मार्क्सवादी दर्शन भनेको प्रगतिशील सोच हो, सकारात्मक सोच हो। हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ विकास गर्ने हो, त्योमा पो लाग्ने हो त। हामी विध्वंस भत्काउने होइन, मार्क्सवादी दर्शनभन्दा दायाँ बायाँ गर्नु त्यो त भूगोल अनुसार चाहिँ हामीले लागू गर्ने हो नि त। कहाँ कस्तो खालको विकास, समय अनुकूल विकास, किन 7 सालकै जस्तो विकास त भन्दा त अहिले बढी भएको नि त, अहिले धेरै विकास फरक छ नि त।
हिजो र आजमा फरक छ, जति हुनुपर्थ्यो भएन नि त।
तर अहिले जति यो समयमा अनुकूल चाहिँ जति विकास हुनुपर्थ्यो नि त्यो भएन।
तर जनताको व्यवस्था, जनताको अवस्था हेर्ने हो भने तपाईँ यहीँ लोकल, यहीँ माटो, यहीँको आँटो खाएर हुर्किएको मान्छे हो, नीर बहादुर युवा हो है।
हजुर,
तपाईँ समाज चेन्ज गर्न हिँड्नु भएको छ, यसको लागि धेरै युवाको तपाईँ प्रेरणा हुनु पनि हुनुभएको छ। तर तपाईँ वास्तवमा जनताको दुःख हेर्नुहोस् त, हिजो उही थियो, आज उही छैन।
एकदम
बिहान खाए बेलुका के खाउँछ? आज बिरामी हुँदाखेरि पैसा नभएर कति मान्छे सिटामोल खान नपाएर मरेको छ, सुत्केरी गराउन नपाएर बाटा बाटामा चाहिँ सुत्केरी आफ्नो चाहिँ लुगाले चाहिँ बच्चा जन्माउनु परेको छ।
एकदम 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 एकदम
हामी ठुला कुरा गर्छौँ तर जनताको अवस्था उही नै छैन र।
यो दर्दनाक स्थिति, यो दर्दनाक स्थिति छिटो परिवर्तन गर्नुपर्छ, यो जनताले बुझ्नुपर्छ होइन। मलाई यस्तो आत्मग्लानि लाग्यो सर, हेर्नुहोस् यो चाहिँ गएको दसैँमा कति साथीहरूले भन्यो कि मलाई दसैँ मान्ने चाहिँ एउटा चामल धरी हुँदैन भनेर। जनताको अवस्था हुनु पनि यो हो त। म ती साथीहरूलाई म दसैँमा चामल बाँड्न हिँडेँ, मैले अघि जुन समाजसेवाको चाहिँ थ्योरी भने नि त्यो अन्तर्गत आफैले कमाएको, आफैले जगेर्ना गरेको चिया खाजा चाहिँ नि खानालाई चाहिँ राखेर त्यो चाहिँ नि कटाएर चाहिँ एउटा चाहिँ जम्मा गरेर राखेर चाहिँ मैले जब वितरण गरेँ नि, मैले धेरै ठाउँमा गरेको छु।
आफैले कमाएको पैसाले नखाएर
मैले शिक्षा शैक्षिक सामग्री वितरण गरेको छैन कि, ट्र्याक सुट जाडोका कपडा बाँडेको छैन कि, खेलकुद सामग्री बाँडेको छैन कि होइन, चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ खेलकुदमा चाहिँ लाग्नुपर्छ, यो स्वास्थ्यको लागि युवा के अरे खेलकुद भनेर चाहिँ लागेको छैन कि, गरिब दिनदुखीलाई अपाङ्ग अनाथ बालबालिकालाई सेवा गरेको छैन। तर त्यो ढङ्गबाट मैले गरेँ भन्न खोजेँ होइन, त्यसरी गरौँ। समाजलाई
सबैले सपोर्ट गरौँ।
साँचो अर्थमा विकासको अनुभूति हुने गरी होइन, चाहिँ परिवर्तनको अनुभूति हुने गरी चाहिँ नि अगाडि बढौँ हामी। म यति भन्न चाहन्छु। म राप्रपा नेपालको केन्द्रीय सदस्यको हैसियतले म नीलकण्ठ एफएमले चाहिँ यो अवसर दिनुभएकोमा जनताको माझमा आफ्नो एजेन्डा, आफ्नो विचार, आफ्नो सिद्धान्त चाहिँ नि जनताको माझमा राख्न दिनुभएकोमा नीलकण्ठ एफएमलाई र नीलकण्ठ एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हजुरहरूले राष्ट्रवादी शक्तिहरूलाई, युवाहरूलाई होइन, विकास प्रेमी नेताहरूलाई जो कुनैलाई पनि ल्याएर देशको यो धादिङको समग्र चाहिँ राजनीतिक अवस्था, साङ्गठनिक अवस्था, आर्थिक अवस्था, विकासको अवस्था, यो सबै कुरा चाहिँ नि दिँदै नीलकण्ठ एफएमले चाहिँ अझ यो चाहिँ भन्दा राम्रो परिष्कृत ढङ्गबाट अझ नयाँ नयाँ चाहिँ विकासको चाहिँ खाका ल्याउने जमर्को गरिराख्नु भएको छ। अझै बढी गर्ने चाहिँ हौसलासहित होइन, त्यसमा नीर बहादुर श्रेष्ठको पनि कुनै हात, कुनै चाहिँ साथ, कुनै सहयोग होइन, यो जनतालाई चाहिँ जागरुक बनाउन, जनतालाई चाहिँ आफ्नो चाहिँ हौसला दिनको लागि होइन, जनतालाई चाहिँ उठाउनका लागि चाहिँ जुन नीलकण्ठ एफएमले खेलेको भूमिका छ त्यसमा नीर बहादुर श्रेष्ठ, समग्र राप्रपा नेपाल धादिङ, समग्र राप्रपा नेपाल केन्द्रले पनि कहाँ के सहयोग गर्नुपर्छ यो जनताको लागि गर्ने हो, देशका लागि गर्ने हो। राष्ट्रवादी शक्तिहरू एक ठाउँमा रहेर यसको लागि म धेरै धेरै नीलकण्ठ एफएम परिवारलाई, नीलकण्ठ एफएमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नीर बहादुर श्रेष्ठ, राप्रपा नेपालका केन्द्रीय सदस्य। र हामीले आज राप्रपा नेपालका एजेन्डाका विषयमा कुराकानी गऱ्यौँ र राप्रपा नेपालले अब जनतामाझ कसरी जान्छ यो विषयमा नि कुराकानी गऱ्यौँ र राप्रपा नेपालको धादिङको अवस्था के छ हामीले यो विषयमा नि कुराकानी गऱ्यौँ। र स्थानीय तहको निर्वाचन आउनको लागि अब केही दिन मात्र बाँकी छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। अब हामी जनताले विचारभन्दा माथि उठेर र विकास गर्ने र राष्ट्रिय मुद्दामा सकारात्मक हिसाबले सहयोग गर्ने र जनजीविकाका मुद्दामा सधैँ जनताकै वरपर हेर्ने र विकास ल्याउन सक्ने, बजेट ल्याउन सक्ने र केन्द्र र दादरी निकायसँग पहुँच भएका नेतृत्व छान्न सक्यौँ भनेदेखि तपाईँ हाम्रै पालामा समृद्धि सम्भव छ र विकास सम्भव छ। हामी पार्टीका हिसाबले हिजो चाहिँ जन्मसिद्ध चाहिँ हामी यो पार्टी भनेर लाग्यौँ भनेदेखि तपाईँको त भविष्य बिगार्नु नै भयो, तपाईँको छोरा र नातिको भविष्य पनि तपाईँले बिगार्दै हुनुहुन्छ। अब हामी अलिकति एक स्टेप माथि उठेर विकास गर्न सक्ने र विकास ल्याउन सक्ने क्षमता भएका मान्छेलाई चाहिँ चुनौँ, छानौँ, किनकि त्यो तपाईँको अधिकार हो। हामी अन्यथा एक दिन मत हालेर 364 दिन दुखी हुने अवस्था सिर्जना नगरौँ भन्दै कार्यक्रम सुन्नुभयो। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र प्रकाशलाई म धन्यवाद दिँदै क्यामेराम्यानमा सहयोग गर्ने विनोद तमुसँगै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। भोलि नयाँ अङ्क नयाँ अतिथिसहित आउने बाचासहित बिदा चाहन्छु। हवस् त, नमस्कार।